Hello everyone, welcome to my channel. आज चाहिँ म बिहान छिट्टो उठेँ अरू बेलाभन्दा होइन, किनभने आज सङ्क्रान्ति हो, मकर सङ्क्रान्ति। त्यसले गर्दाखेरि म यहाँनिर आज चाहिँ तरुलहरू उसिनेर मजाले भर्खर उसिनिसक्यो हो, तरुल पाकिसक्यो, यहाँ सिटी जानु छ। अन्त यहाँ चाहिँ म खिर बनाउँदैछु। मलाई चाहिँ यस्तो के के ओकेजनहरूमा खिर बनाउनु त पुरा मनपर्छ। अनि न्यु इयर्सहरूमा, बर्थडेहरूमा र अब सङ्क्रान्ति, त्यसले गर्दा खिर पनि बनाउँदैछु। सधैँ चाहिँ मिक्सको बनाउँथेँ, यो वाला मात्रै हालेर यसको दामी हुन्छ खिर। आज चाहिँ नुनिया चामल पनि हालेर बनाउँदैछु। यो नुनिया चामल हाल्दाखेरि चाहिँ कडल हुन्छ कि, अन्त चाहिँ चलाइबस्नुपर्छ। सो यस, हाम्रो पाक्दैछ। तरुलहरू चाहिँ भक्कु भेराइटीहरू त उसिनेन, किनभने जहिले वेस्ट हुन्छ कि, अन्त कम्ती नै उयो गरेँ। के भन्छ, हिजो चाहिँ मैले सोच्दै थियो, हामी होइन, म मात्रै सोच्दै थिएँ कि पहिला हामी सानो हुँदाखेरि चाहिँ क्या हो, मामाले मजाले बिहान उठ्दा, हामी उठ्दाखेरि तरुलहरू पाकेर उयो गरिसकेको हुन्थ्यो, सबै रेडी हुन्थ्यो, उठेर चियासँग खानु मात्रै हुन्थ्यो हो। त्यो पनि एउटा दुइटा होइन, सबै तरिकाको तरुल, सबै भेराइटी, चार पाँचवटा, पाँच छवटा हुन्थ्यो सबै। गान्तोकमा त फेरि यहाँ बस्तीमा पो खन्नु गयो अरे, कहाँ गयो, जङ्गलमा गयो भने तरुलहरू पाउँदो रहेछ हो, लिएर आउँदो रहेछ। गान्तोकमा त सबै आफै बजारमा गएर किन्नुपर्छ। र पनि त्यहाँ पनि मामाले खोज्थ्यो लु, खोज्थेछ। अब अहिले सोच्दा चाहिँ सबै पर्पल कलरको यस्तो पर्पल याम कि के भन्दो रहेछ त्यो, वनतरुल, इस्कुसको जरा, सक्खरखण्डा, सिमल तरुल, अन्त अरू के हुन्थ्यो, पिँडालु, अन्त सबै उसिनेर अचारहरू पिनेर मजाले राख्थ्यो। अझै के नि के पनि हुन्थ्यो, मैले बिर्स्यो। अनि तर अब अहिले त्यो टाइम है कस्तो खालके लाग्छ नि, नोस्टाल्जिया भएको जस्तै। र अहिले चाहिँ अब त्यो चाहिँ अब हामी त्यो एजमा पुगेको छ। अब चाहिँ हामीले बिहान म छिटो उठेर चाहिँ नानीलाई बनाएर नानीहरूको लागि रेडी गरेर दिनुपर्ने टाइम चाहिँ अब त्यस्तरी चेन्ज हुँदैछ। But I like doing all these things हुन्छ नि, मलाई मनपर्छ यस्तोहरू गर्नु। त्यसले गर्दा चाहिँ म पनि यहाँ बिहान आज चाहिँ अरू टाइमभन्दा छोपोहरू सबै गरिसकेँ हो। त्यहाँदेखिको चाहिँ यहाँ अब खिर बनाउँदैछु। यो बनाइसकेर चाहिँ माथि छेसममा पनि अलिक चढाएर त्यहाँदेखिको सबैलाई बोलाएर चाहिँ म दिन्छु। सो यस, अब यो खिर पाकिन्जेलसम्म चाहिँ यस्तरी यहाँ स्टर गरिबस्नुपर्छ नि कि। सो यस, स्टे ट्युन्ड ल, म मेरो खिरहरू पाकिसकेर तपाईँलाई फेरि एकपल्ट देखाउँछु। मैले चाहिँ सबसे फर्स्ट खिर रेडी भएपछि चाहिँ यहाँ माथि छेसममा लिएर आएर यसरी भगवान्लाई चढाएँ फर्स्ट हो। अन्त एकछिन ढोकेर आशीर्वादहरू लिएँ यसरी। मामले अब टिका लगाइदिन आँटेको छ हामीलाई सङ्क्रान्तिको। माम, अघि भन्दै थियो नि तपाईँले, किन लाउँछ अरे वनतरुलको टिका, भनिदिनु न।
के भन्नु र? कुसुन्डाको चाड अरे यस्तो। अन्त चाहिँ यो जङ्गलको ल्याएर चाहिँ खाएको छ उहिले।
अन्त त्यही भएर टिका लगाएको।
खोइ, टाँसिँदो पो रहेछ त है नानी।
हुन्छ, हुन्छ, अलि लगाएको जस्तो मात्रै गर्नु न अन्त। बहिनीलाई पनि लगाइदिनु सानो, नाङ्सेललाई पनि सानो लगाइदिएको जस्तो गर्नु। हाम्रो नाङ्सेलको फर्स्ट सङ्क्रान्ति हो। ए, अर्को सालदेखि त खाने पनि हुन्छ। भयो, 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 अर्को सालदेखि खाने पनि हुन्छ। मलाई पनि लगाइदिनु। लगाइदिनुहोस्। आशीर्वाद पनि दिनुहोस्।
आशीर्वाद।
सहयोगलाई पनि लगाइदिनु। म त भाग्यमानी हो नि त अन्त, मेरो टाँसिन्छ नि जहिले। सहयोगलाई।
अलिअलि त टाँस्नु पर्ने।
तपाईँलाई चाहिँ म लगाइदिउँ तपाईँलाई?
लु।
खै मामलाई चाहिँ म लगाइदिन्छु। छे अरे।
कुसुन्डाको चाड अरे कि?
म तपाईँलाई म लगाइदिन्छु।
कुसुन्डाले मानेको जरैसँग काँचो ल्याएर चाहिँ खानुपर्ने, टिका लाउनु पर्ने।
खै आउनु।
एक चैटा भए पनि खानु, टिका लाउनु अरे।
हो, माम पनि भाग्यमानी छ, ऊ एकै तालमा टाँस्यो।
म मात्रै रहेछ नि।
त्यस्तो त भनेको होइन है फेरि।
ए। I'm just joking भने।
पहिला त नि। के भन्नु?
लु, अब हामी चाहिँ खानु स्टार्ट गरेँ ल। ह्याप्पी सङ्क्रान्ति तपाईँहरू सबैजनालाई। अन्त सबैजनाको अब यो आउने यो डल्लै साल राम्रो होस्, पोजिटिभ होस्,
मक्करे भन्छ न बहिनी।
अन्त सबैजनाको लाइफमा राम्रो प्रस्पेरिटी आओस् ल।
काँकारे, मकरे, काँकारे मरे त ऊ
ह्याप्पी मलाई चाहिँ यो मात्रै मनपर्छ, सङ्करखण्ड मात्रै।
यो बाटै हिँड्थ्यो उहिले पहिला।
सो म यही खाँदैछु सबसे फर्स्ट।
हिँड्दा हिँड्दा यो गाउँमा बसेको।
तरुल चाहिँ Not so fond.
काका घर कान्छाको बसेको थियो अरे।
खै अनि तिमीले खाएनौ त सङ्क्रान्ति?
खानुपर्छ।
हुन्छ, हामी खाएको अब।
खिच्दै पनि गरिदिनु।
अन्त आज बेलुका चाहिँ हामीले यसरी मोमो बनाउनु थालेँ हो। तल्लो घरको आसु पनि आउनु भएको थियो, मैले नै आसुलाई बोलाएको थिएँ। अन्त यसरी हामी चाहिँ मोमो बनाउनु थालेँ, गफ गर्दै गर्दै मोमो बनायो। लु, हामी चाहिँ स्टार्ट गऱ्यो है मोमो तातो तातो खानु। माम चाहिँ यहाँ बस्नुभएको छ। ए, मामलाई पानी पस्केको छैन एकछिन ल माम। खानाहरू सबै खाइसक्यो। यहाँ अहिले म चाहिँ नाङसेलसँग प्ले टाइम हुँदैछ आमा छोरीको। नाङसेल, नाङसेल, ऊ चाहिँ एक्टिभ भइरहेछ हौ। आँखा दुखिसक्यो हौ, के गर्नुपर्ने अब? यसलाई हल्का तातो पानीले सेक्छु। सो यस, आजको भिडियो, भ्लग, वाटएभर यतिमै एन्ड गर्छु ल। पुरा दुख्यो आँखा चाहिँ। Thank you for watching my video till the end. अन्त जो जसले सब्सक्राइब गरेको छैन, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् and like my video if you like it. I mean, hit the like button हो। अन्त मेरो छोरा चाहिँ ट्यान भएछ पुरा कुपुकमा हो। कस्तो बेसी मिस गर्दैछु कि तेन्जुलालाई चाहिँ। उसलाई चाहिँ नेक्स्ट मन्थ मात्रै, अब उसको स्कुल चाहिँ फेब्रुअरी 16मा स्टार्ट हुन्छ। सो त्यति बेलै, हेर्नु न, नाङसेलको अघि उयो लागेछ। अन्त यस, उसको स्कुल चाहिँ 16मा स्टार्ट हुन्छ, त्यति बेला बोलाउँ, अब मतलब अ विक बिफोर त्यति बेला बोलाउँ सम्झेको थियो, तर यति बेसी याद आउनु थाल्यो कि होस् बरु अलिक अगाडि बोलाउनु पऱ्यो भनेर नि अब अलिक अगाडि लिनु लगाउँछु। सायद भयो भने 24-25 तारिकतिर त मेरो छोरालाई लिनुपर्छ होला। पुरा ज्यादा मिस गर्दैछु है। Even Nangsel is missing her Achu है। Nangsel, are you missing Achu? Are you missing Achu? Yes, mama भन्नु न। Okay, good night everybody. See you in my next video.